ब्याज पनि दिनुभएको छ।
त्यो कुरा त भयो, तपाईँले टोटल कति दिनुभएको त मातालाई?
अनि 5 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ मलाई माता बनाइदिन्छु, तपाईँ साँच्चीकै भगवान् हुनुहुन्छ तपाईँ।
माता तपाईँलाई माता बनाइदिन्छु भनेर चाहिँ 5 लाख लानुभएको?
हजुर, 5 लाख दिएको म चाहिँ मसँग यति एउटा छ, हेर्नुहोस् है।
के हो त्यो चाहिँ?
यो चाहिँ रुद्र चाहिँ माला 108 माला।
त्यसमा के छ त? के हो त्यसको अर्थ?
यसको अर्थ चाहिँ खै यो मलाई पनि त्यति थाहा छैन।
होइन, 5 लाखमा कसरी जोडियो?
5 लाखको चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने 10 लाखको त 40,000 रुपियाँ नै भइहाल्यो। अनि 7,000 चाहिँ महिनाको उहाँसँग नै, अब मसँग उहाँले आश्रम मलाई एक महिना जति राख्छु भनेर भन्नुभयो। पैसा लिनु भन्दा राख्छु र यो माला तपाईँलाई लगाइदिन्छु भन्नुभयो। यसमा 55वटा माला छ, 55वटा दाना छ। र त्यसपछि उहाँले 5 लाख रुपियाँ लिइसकेपछि चाहिँ उहाँले के भन्नुभयो, तपाईँलाई साँच्चीकै 108 माला लगाउनु बाँकी छ भन्नुभयो। पैसा लिनुभयो, मसँग दिनुभएको चिन्ह यो एउटा छ र भिडियो उहाँले लिन मान्नु भएन, त्यसमै छ। उहाँ चोखनितो भएर बस्नुपर्छ, आश्रममा बस्नुपर्छ, दिनको 3 चोटि देउता चलाउनुपर्छ भन्नुभयो उहाँले। त्यसपछिबाट म राजी खुसी भएँ। उहाँले मलाई पहिलो सुरुमा सुन्तला दिनुभयो, दोस्रोचोटि म नरिवल केरा दिनुभयो। उहाँले मलाई रातो टिका मनपर्ने रातो टिका दिनुभयो। रातो टिका लगाएपछि मलाई याद नहुने। त्यसपछिबाट हामी 3जना मिलेर पोहोर 10 गते, वैशाख 10 गते हामीले 3टा बच्चा गुम्बामा लगेर राख्यौँ। छोरीलाई आरुबारी गुम्बा, थली गुम्बा, छोरालाई आरुबारी गुम्बा मात्र हामी नै अब साँच्चीको भगवान् हुनुहुन्छ भने 108 माला लाउनु बाँकी थियो, 5 लाख उहाँले लिइसक्नुभयो। त्यसको बापत चिन्नु यो एउटा छ, 108 माला लाउनु बाँकीमा उहाँले पैसा सबै अगाडि लिइसक्नु भएको छ। कहीँ गएर लिखित पनि छैन र कहीँ गएर कोही साँच्ची प्रमाण पनि छैन। यदि कतै गएर हल्ला फल्ला गऱ्यो भने मेरो बुढा त डाउन हो, तिमीलाई नि मारिदिन्छ, उसलाई नि मारिदिन्छ, माता बन्नुपर्छ, कमाउनुपर्छ, पैसाले पैसा कमाउनु हो भएपछि मैले कतै कुरा राखेन। बिस्तारै बिस्तारै बच्चालाई नि उता लग्यो। मलाई मेरो त कान्छो भाइले भनेको छ त्यत्रो पैसा ल्याएको दिदी भान्जा भान्जीको दुःख पाउँदा तपाईँले सँगै राख्नुभयो, अहिले सुख पाउँदा भान्जा भान्जी कहाँ हाल्यो भनेर माइती पक्षबाट सोचे भएको मेरो भनेपछि मेरो भाइले मलाई यस्तो यस्तो भनेको छ, यो पैसा लिएर यहाँनिर चाहिँ नालामा कतै जग्गा किन्यो भनेको छ भाइले मा भन्दाखेरि उहाँले यो कुरा तैँले यदि भनिस् भने तेरो भाइलाई मारिदिन्छु भनेर उहाँले मलाई दबाब दिनुभयो। दबाब दिनुभएपछि म भाइलाई पनि भनिदिएँ, ल जग्गा किन, जग्गा किन भनिसकेपछि उहाँहरूले त मलाई एक एउटा सोझो सिधा मान्छे, म त मैले जित ल्याएको पैसा यसरी उहाँले के भन्नुभयो भने उहाँले त प्रमाण ल्याऊ भन्नुभयो, गुरुले पनि प्रमाण ल्याऊ भन्नुभयो।
के भन्नुभयो त्यहाँबाट ठ्याक्कै भनिदिनुहोस् न अब छोटो रूपमा।
यदि साँचो गुरु हुनुहुन्छ भने कतिपय गुरुले गुरु माताले खसेको पैसा उतार दिनुभएको छ, खान नपर्ने लाउन नपर्ने दिनुभएको छ भने उहाँ गुरुले किन त्यो भन्न सक्नु भएन र किन उहाँले चाहिँ मसँग उल्टै मलाई थकाएर फर्काइरहनु भएको छ?
ठिक छ ल अब।
र त्यसमा पनि कानुनी विषयमा मसँग झारफुक गर्ने माता र ठगी गर्ने वाइबे डन जग्गा दलाली एक नम्बरको हिजोको दिनमा वैशाली भनेको आजको दिनमा एक ठाउँको भनेर एक ठाउँको जग्गा पारिदिने र म जस्तो अबुझ अनपढलाई, म जस्तो घरेलु हिंसामा बोक्सीको आरोप लगाएर ठगेकोलाई म त एउटा ठगी र म जस्तो दाजुभाइ दिदीबहिनी आमा बाउ कोही पनि नठगियोस्। र जति आजभन्दा अगाडि म 3चोटि बोलेँ, जति पनि म रोएको छ भिडियो र म आज जति म हजुरहरूले बचाउनु भएको बचाउनुहुन्छ भन्ने आशाले नरो बोलेको छु। र यस मार्फत यतिकै खुसियाली भएर मेरो 3टा बच्चाहरूलाई पनि यस केसमा ल्याउन पाऊँ र मेरो फसेको पैसा पनि यस स्टेजमा मैले ल्याउन पाऊँ र त्यसमा कानुनी म पुलिस प्रशासन र अदालतमा समेत पुग्दा पनि मेरो ज्यान बचाइदिन उहाँहरूले सक्नु भएको थिएन। म मेन्टली असर भइसकेको थिएँ। आज आएर मैले यो समाजमा यो एउटा माला समातेको भरमा चाहिँ मैले बोल्न पाउँदा मलाई धेरै खुसी लाग्छ।
आएर पनि एउटा नारी घरबाट बोक्सी भनेर जेठाजु जेठानी श्रीमानबाट अवहेलित भएर निक्लिनुपर्छ र तिनलाई माता बनाइदिन्छु भनेर भगवानको हुन्छ नि आस्था राखेर विश्वास गरेको व्यक्तिले नै अझ ठगिदिन्छ। ठगी पनि यस्तो मजाले कि हुन्छ नि सिसी क्यामेरा नभएको ठाउँमा, भिडियो मोबाइल नभएको ठाउँमा एकान्त कुनामा लगेर पैसा लुटिदिन्छ क्या यस्तै व्यक्तिहरूलाई दलित भनेर। यिनीहरू बोल्न सक्दैनन्, यिनीहरूको कोही पनि छैनन् भनेर। तर यति कुरा याद राख्नुहोस्, ती मातालाई पनि म यहीँबाट चेतावनी दिन चाहन्छु, तपाईँ बनेपाको कुन चाहिँ चण्डेश्वरी, कुन चाहिँ भगवानको थानमा हुनुहुन्छ, यदि तपाईँ साँच्चीकै माता हो भने तपाईँको शब्दबाट नै थाहा पाइसकेको छ तपाईँ माता हो कि होइन भनेर। माता झाँक्रीले कहिले पनि मान्छेलाई अपशब्द कहिले पनि बोल्दैन, किनकि भगवानको रूप भनेर मान्छ। तर तिनै भगवानबाट मान्छे यहाँ पीडित भइरहन्छन् कि अझै धेरै छन्, धेरै आउँछन् माता झाँक्रीहरू होइन। र यो विषय चाहिँ झाँक्री सङ्घले एकदमै ध्यान आकर्षण चाहिँ झाँक्री सङ्घको हुनुपर्छ। र झाँक्री सङ्घको अध्यक्षज्यूहरूलाई पनि के भन्न चाहन्छु भने एकजना झाँक्रीको पछाडि लागेर होइन कि तपाईँकै सङ्घभित्र आबद्ध भएका झाँक्री र माताहरूले कतिजनालाई पीडित बनाएका छन्, कतिजनालाई ठगी गरेका छन्, त्यसको एक एक पर्दाफास गरेर चाहिँ कानुनी निकायमा जानको लागि उहाँलाई हेल्प गरेर तपाईँले कारवाही गर्नुपर्छ। झाँक्री सङ्घले पहिला कारवाही गर्नुपर्छ, त्यसपछि मात्रै प्रहरी प्रशासनमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबै पत्रकार साथीहरूले चाहिँ यो विषयलाई अझ गम्भीरताको साथ लिएर चाहिँ प्रसारण गरिदिनु।
होला भन्न चाहन्छु, किनकि दिदी साँच्चीकै पीडित भएर आउनु भएको छ। आज रुनु भएन उहाँ, तपाईँहरूको अगाडि एउटा आश लागेर, एउटा भर लागेर चाहिँ, एउटा भरोसा गरेर चाहिँ उहाँको आँसु चाहिँ त्यो हुन्छ नि भित्रै पनि दबिएको छ। हिजो रोएर आएको मान्छे आज हाँसेर, जसले चाहिँ शिरमा भगवान छ भन्छ क्या त्यो माता, जसले त्यो हुन्छ नि रातो कपडा लाएर टाउकोमा फेटा बाँधेर मान्छेले झुक्क्याउन जानेको माता हुन्छ नि, माताले कहिले अश्लील शब्दहरू प्रयोग गर्छ, माताले कहिले ठगी धन्दा गर्छ भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ कि। त्यही भएर चाहिँ झन् उहाँ चाहिँ एकदम उहाँलाई अझ मैले पछि उहाँले कुरा मोड्नु भयो कि मैले तपाईँलाई भनेको होइन, सङ्गीता परियारलाई भनेको भनेर भन्नुभयो कि। त्यस्तो रेकर्ड चाहिँ मेरो क्यामेरामा छ, रेकर्ड चाहिँ यो परिवर्तन मिडिया होइन, त्यो चाहिँ म तपाईँहरूलाई अहिले पछि पनि दिन्छु, त्यो पनि तपाईँहरूले राखिदिनु होला।
त्यो रेकर्ड पनि सुनाइदिनु न यहाँ सबै
उहाँले चाहिँ अश्लील शब्द नै प्रयोग गरेर भन्नुभएको छ, त्यो म यहाँ उच्चारण गर्न सक्दिनँ। र उहाँले प्रशासनमा आउनु भनेर सिधै धम्की दिनुभएको छ र प्रशासनको काम पत्रकारले गर्दैन होला सायद, होइन, कानुनभन्दा माथि कोही पनि छैन। पत्रकारहरूले पीडितको गुनासो राख्ने गर्छ र प्रशासनमा जानुपर्ने अवस्था आयो भने चाहिँ गइन्छ होला र त्यसरी धम्की दिनुभएको छ। म चाहिँ के भन्न चाहन्छु भने उहाँ झाँक्रीसँग पनि जानुभएको रहेछ। यो मेन कुरा आज रिपोर्टर्स क्लबसम्म आएर पत्रकार सम्मेलन गर्ने सम्म बनाउने भनेको झाँक्री सङ्घले हो कि। झाँक्री सङ्घमा आबद्ध भएका माता झाँक्रीले कुनै व्यक्तिलाई पीडित बनाउँछ, कुनै व्यक्तिलाई ठग्छ भने त्यो विषयमा ध्यान आकर्षण गर्नु त झाँक्री सङ्घको कर्तव्य हो नि, झाँक्री सङ्घको दायित्व हो नि। तर झाँक्री सङ्घले बेवास्ता गरेर उल्टो थर्काएर पठाइदिनु भएको छ दिदीलाई, होइन? यस्तो पनि हुन्छ, जुन निकायले हेर्नुपर्ने हो त्यो निकायले हेरिदिनुपर्छ, त्यो निकायले नहेरिदिएपछि त्यो बिचरा पीडित सडकमै जाने हो, सडकमै मर्ने हो। सबैतिरको बाटो बन्द भइसकेपछि मान्छे यी धेरै क्यामेराको अगाडि र यो बुमहरूको अगाडि आएर बोल्न र रुन बाध्य हुन्छन्। त्यो मध्ये एउटा उदाहरण दिदी पनि हो।
बोल्न नसकेपछि पौसी भनिदिन्छ, हाम्रो समाज त्यस्तो छ। अनि पौसीको आरोप खेपेर घरको सासू ससुराबाट पनि अवहेलित भएर चाहिँ नि भकुण्डे बेसी हुँदै बनेपासम्म आफ्नो बच्चाहरूलाई पढाउने, आफ्नो बच्चाहरूलाई ठुलो भएको हेर्न चाहने इच्छा आएको व्यक्ति जो आफ्नो श्रीमानले चाहिँ नि दुईवटा बिहा गरिसकेपछि पाउने अलिकति चाहिँ एउटा अंश हुन्छ नि त, अर्को बिहा गरेपछि एउटा जेठी श्रीमतीलाई दिनुपर्ने अलिकति अंश, त्यो अंश बापत पाएको जग्गा अलिकति त्यो जग्गाको पैसा पनि खाइदिने झाँक्री भने कता हुनुहुन्छ ती माता, त्यो त्रिशुल त्रिशुल हान्नुहुन्छ अरे होइन, बनेपातिर हुनुहुन्छ अरे, त्यो बेलातिर छ अरे तपाईँको त्यो त्रिशुल लिएर मलाई हान्न आउनु होला, म पनि पशुपति आर्यघाटतिरै हुन्छु होइन। अनि तपाईँ के कुन मान्छेको हड्डी खेलाउनुहुन्छ, म पनि त्यही के अरे लासमा लास सँगसँगै खेल्ने मान्छे म पनि हुँ। यस्ता व्यक्तिहरूलाई दलित भनेर हेपिदिने त्यो परिवारलाई म यहीँबाट एकदम तपाईँहरू जस्तो व्यक्तिले छातीमा हात राखेर आफ्नै परिवारको, आफ्नो बुहारीलाई, आफ्नै भाउजूलाई यसरी एउटा कोही माताको नाउँमा तथाकथित माताले, कोही एउटा लुटेराले, एउटा डनको नाउँमा कोही एउटा व्यक्तिले, एउटा जग्गा दलालीले लुटिरहँदाखेरि टुलु टुलु हेरेर बस्ने तपाईँहरू पनि कस्तो खालको परिवार भन्न चाहन्छु। उहाँ प्रहरी प्रशासनमा जानुभएछ, न्यायालयमा जानुभएछ, सबैतिर पुग्नु भएछ, उहाँले न्याय पाउनु भएन, बोलिदिने मान्छे भएन र आज उहाँ आत्तिएर धेरैजना मान्छेहरू देख्नुभयो। अब मेरो बच्चाहरू मसँग आउने भए, मैले भनौँ न एउटा अन्जानमा कसैलाई विश्वास गरेर एउटा माता बन्ने अथवा माता बन्ने एउटा आश लोभ, एउटा प्रलोभनमा एउटा आफ्नो श्रीमानबाट पाएको आफ्नो बच्चा बच्चीको लागि आफ्नो जिउने भाग, आफूले पाएको अधिकार थोरै पैसा पनि कसैलाई दिएर आफू एक्लो एउटा डाँठ परिदिएको अवस्थामा पनि गुमाइसकेको सबै चिजबाट मैले अब श्रीमान दिनु पनि दिइसक्नुभयो, अब परिवारबाट अपहेलित गरेर हिँडेको मान्छे, अब आफ्नो भनेर विश्वास गरेका त्यो माता र माथिनी त्यो चाहिँ त्यो को हुनुहुन्छ त्यो डन भन्ने उहाँहरूले पनि त्यो लुटेर उहाँलाई चुसेरै छोडिदिइसकेपछि एक्लो महसुस गर्नुभएको व्यक्तिले बोल्ने ठाउँमा कुनै पनि ठाउँमा पाउनु भएको थिएन। जहाँ गए पनि उहाँले न्याय सहर त्यो ठाउँमा अझ पनि बोक्सीको आरोपमा घरबाट मान्छे निकालिन्छ, अझ पनि बोक्सीको आरोपमा हेपिन्छ, अझ पनि माता बनाइदिन्छु भन्ने प्रलोभनमा तँलाई त्रिशुल हानिदिन्छु, अक्षता फालिदिन्छु, केरा खानिदिन्छु, के खानिदिन्छु, दुध दिगोले खानिदिएपछि यो भइन्छ भन्ने प्रलोभनमा यस्ता व्यक्तिहरूलाई अझ पनि फसाइँदैछ। भनेपछि हाम्रो देश कतातिर जाँदैछ? यतातिर पनि सम्बन्धित निकायको ध्यान जाओस्, प्रहरी प्रशासनको ध्यान जाओस्, स्थानीय निकायको ध्यान जाओस् होइन। यो कुराहरू चाहिँ नि आज दिदी एउटा सहारा खोज्दै रिपोर्टर्स क्लबसम्म आउनु भएको छ। भोलि हामी उहाँलाई लुट्ने लुटेर खोज्दै फेरि पनि बनेपासम्म जान्छौँ र उहाँहरू हामीलाई खोज्दै यहाँ आउनुहुन्छ भनेदेखि राम्रै छ। दिदीले चाहिँ न्याय पाउनुपर्छ, सम्बन्धित निकायको ध्यान जाओस् है। र मैले पनि फेरि पनि भने अस्ति हामी हाम्रो तीर्थ सरहरू पवित्र हामी पूजाहरू गएको थियौँ, दलित आयोग भन्ने रहेछ। त्यो दलित आयोगको अध्यक्षज्यूले पनि अघि भर्खर मात्रै भित्र छिर्दाखेरि मैले चाहिँ उहाँसँग पनि कुरा गरेको थिएँ, यस्तो यस्तो रहेछ नि त भन्दाखेरि यस्तो कुरा हाम्रो आयोगले पनि हेर्छ। विनयजी मलाई उहाँले ज्वाइँ भन्नुहुन्छ होइन, एकदम माया गरेर, किनकि म पनि विश्वकर्माको ज्वाइँ हुँ। र हाम्रो दलित आयोगको अध्यक्ष पनि विश्वकर्मी हुनुहुन्छ र उहाँले चाहिँ नि यस्ता खालको चाहिँ नि समस्यामा परेका दलित, तथाकथित दलित भनेकाहरूलाई उहाँले उहाँको संस्थाले अथवा उहाँले चाहिँ अवश्य पनि एउटा मद्दत गर्नुहुन्छ भनेर भर्खर आश्वासन दिनुभएको छ। हामी दलित आयोगमा पनि जान्छौँ र ती जसले लुटेको छ, जसले ठगेको छ, जसले उहाँलाई चाहिँ एउटा अन्यायमा पारेको छ, त्यो परिवारलाई त छ्या यार, तपाईँ पनि परिवार यार, तपाईँको दिदी भाउजू, तपाईँको के अरे बुहारीलाई चाहिँ कसैले एउटा भनौँ न लुट दिएको छ, तपाईँहरू कसरी ठुल्ठुलो हेरेर चाहिँ बस्न सक्नुभयो, तपाईँहरूले पनि बोल्ने ठाउँ पाउनु भएको छैन भनेदेखि अझ पनि यहाँ छ, ठाउँ छ होइन। त्यो भएर यो
एक मिनट है, म अब धेरै नै बोलेँ होला, म आज नरै बोल्छु। मैले धेरै हल्ला सुनेको छु, मैले रोएर मिडियामा पैसा माग्न आएँ रे, चौकीमा गएर न्याय पाइनँ रे, मैले धेरै सुनेपछि म आज यो माला समातेर बोल्दैछु। म रुन्न, जति मैले मन रोइन्छ तर म त्यति बाहिर आँसु देखाउँदिनँ। मेरो जिन्दगीमा परेको वास्तविक घटना मैले कुरा राख्दैछु। जान अन्जान के बोली कसो बोली, बेला बेला मेन्टली अलिकति मेरो काम गरिरहेको छैन, धेरै टेन्सन भएको कारणले गर्दा। त्यसपछिबाट उहाँले के गर्नुभयो, मलाई हामी लुगा फाटा किन्यौँ, रातो कुर्ता सुरुवाल सबै किन्यौँ, महाकाली आमाकोमा दक्षिणकाली आमाकोमा गयौँ। त्यतिखेर वाइको डल्ने भिडियो लिनु भएको छ पूजाको सामानहरू होइन, तर उहाँहरूसँग चाहिँ हामी सँगै गएको हो। र अनि त्यतिखेर मलाई आयो, काम नआइसकेपछि पनि वाइको डनहरूले भिडियो राख्नु भइसकेपछि किन अब माता कसरी बन्न सकिन्छ, मलाई त माता चाँडो मन लागिरहेछ भनेर भनिसकेपछि उहाँले के भन्नुभयो, दक्षिणकाली जानुपर्छ भन्नुभयो। मैले यसो पैसा खोजेर हामीले लुगा फाटा किन्यौँ, लुगा फाटा सिलाएर हामी ट्याक्सी लिएर गयौँ, प्रायः हामी गाडीमा हिँड्दैन थियौँ होइन। त्यसपछि त्यहाँ गयो, त्यहाँ जाँदाखेरि पनि उहाँले केही रकमहरू लिनुभयो। त्यसपछि भद्रकालीका त्यहाँ त्यसमा उहाँले केही रकम लिनुभयो।
अब तपाईँको चाहना चाहिँ।